यो डङ्की रुट भन्छन्, यो धेरै थोक भन्छन् होइन, यसको केही तथ्याङ्क छ?
छ नि। त्यो त तपाईँको तथ्याङ्क छैन, जति रेकर्डमा आउँछ नि, फर्केर आएको पनि रेकर्ड राम्रोसँग राखेको छैन होइन।
फर्केर आएको चाहिँ छ होला त्यसमा।
तपाईँको त्यो चाहिँ थाहा पनि हुँदैन कि त्यो काला भनौँ न तपाईँको डङ्की रुटबाट जानेको थाहा पनि हुँदैन।
यो आज बिहानको कुरा हो यो होइन, मैले यो न्युज पढ्दै थिएँ जहाँ चाहिँ एकजना व्यक्तिले चाहिँ 13 महिना खर्च गरेर, 13 महिना जीवनको 13 महिना खर्च गरेर 13वटा देशबाट चाहिँ ट्राभल गरेर 70 लाख खर्च गरेर अमेरिका पुगेर रहेछन्। उहाँलाई नेपाल फर्काएछ लगभग 50 दिन बसेपछि होइन। भनेपछि 70 लाख महिना एउटा व्यक्तिको 13 महिना भनेको एक वर्ष एक महिना खर्च गरेका छन् व्यक्तिले होइन, तर लास्टमा केही न केही होइन। सो यसको केही डेटै छैन, यसको के पनि छैन,
यसको डेटा छैन र यसमा मुख्य चाहिँ दोष हाम्रो पनि हो कि हाम्रो जुन सरकारी बिचराहरू उहाँ त निर्दोष हो नि, उहाँलाई त त्यो फस्ने भनेको त तपाईँको ठगे नि त।
ठगिए
त्यो ठगी गर्नेलाई एक त ठगी गर्ने ठुलो गिरोह छ, यसमा बाहिर पनि छ, बाहिर बसेरै गर्छ यो कति होइन, बाहिर बसेरै गर्छ, यो नेपालीले मात्रै गर्दैन, यसमा बङ्गालीदेखि थुप्रै जोडिएको हुन्छ त्यो गिरोहको होइन। र तपाईँ त्यसलाई चाहिँ तपाईँले पहिला त हामीले भनौँ न जसरी यो पहिला पहिला अहिले पनि हुन्छ नि महिलाको भनौँ बालबालिकाको ट्राफिकिङमा हामीले काम गर्थ्यौँ नि, अहिले यो वैदेशिक रोजगारीको लागि जो मान्छेहरू जान्छन्, जो मान्छेलाई एउटा अमेरिका सपना हुन्छ, त्यो अहिले पनि भनौँ अमेरिकामा अहिले यति गाह्रो छ नि, तपाईँलाई थाहा छ नि, डिपोर्ट गरिरहेको छ, त्यहाँबाट पठाइरहेको छ, युरोपमा गाह्रो छ, सबैतिर गाह्रो छ, गाह्रो छ साथी हो। 70 लाख अथवा 1 लाख 2 लाख भए पनि यहाँ केही गर्न सकिन्छ भन्ने तपाईँको त्यो किसिमको व्यापक अभियान हुन्छ नि, गाउँ गाउँमा पुर्याउन सक्यो भने यो मान्छे ठगिने कम हुन्छ, यो दुःख पनि पाउँदैन।
हो। Vyas Media Network.